नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अर्को एउटा एपिसोड सहित हामी यहाँ समक्ष उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आजको कार्यक्रम पनि विशेष छ। हरेक एपिसोडलाई विशेष बनाउने हाम्रो योजना जहिले पनि रहिरहन्छ। त्यसमा दर्शकहरूको साथ, समर्थन, सहयोग, सल्लाह, सुझाव हामीले अनवरत प्राप्त गरि नै रहेका छौँ। त्यसैलाई मार्गदर्शन मान्दै हामी अघि बढ्ने क्रममा छौँ, बढिरहेका छौँ। आजको एपिसोड पनि त्यसैको एउटा अर्को एउटा उपज हो भनौँ, अर्को एउटा श्रृङ्खला हो। दर्शकहरू, आजको कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ। गत कार्यक्रमको विषयलाई फलोअप गर्नै पर्यो, किनभने गत कार्यक्रममा हामीले झन्डा किन त्यस्तो भयो भन्ने खोजी गर्दाखेरि मुख्यमन्त्रीज्यूले रिसाएर फोनै राखिहाल्नुभयो, यहाँहरूले हेरिहाल्नुभयो। सर्वत्र त्यो विषय चर्चाको विषय भएको छ। भोलिपल्टै प्रधानमन्त्रीले संसदमा त्यस विषयकोमा कुरा पनि गर्नुभयो। गलत भए त्यहाँ भएका कूटनीतिक मर्यादाका कुराहरू आएका थिए। यद्यपि हामी जसरी सिधा कुरा गर्छौँ त्यस्ता सिधा कुराहरू आएनन्, नाम नभन्ने, घुमाएर मिलाएर भन्ने त्यो राजनीतिक चलन छ। त्यो चलनसँग हाम्रो न लेना छ न देना छ। हामी त जे पनि भन्छौँ सिधा नै भन्ने गर्छौँ। हाम्रो कार्यक्रमको प्रारूप पनि त्यस्तै छ। हाम्रा आदरणीय दर्शकहरू हामीलाई त्यसरी नै हेर्न चाहनुहुन्छ। खैर, तर मुख्यमन्त्रीले जवाफ दिनुभएको भए झन्डाको बारेमा एटलिस्ट के भएको रहेछ, यो गलत भएको हो भन्नलाई केहीले पनि रोक्दैन थियो। तर म बुझ्छु, म हेर्छु, म कसले राखेको रहेछ, के रहेछ, जे भयो यो गलत भयो, यो हाम्रो देशको झन्डाको स्वरूप होइन, यो बदलियो भन्न एकदमै सजिलो कुरा थियो। र एउटा जिम्मेवार मान्छेबाट त्यति मात्रै जवाफको आशा मैले गरेको थिएँ। मैले धेरै ठुलो कार्यक्रम सञ्चालकका रूपमा त्यस्तो ठुलो त्योभन्दा बढी एक्सपेक्ट गरेको पनि थिइनँ। र जनरली जसले पनि दिने जवाफ भनेको त्यही नै हुन आउँथ्यो कि सामान्य रूपमा यस्तै जवाफहरू आउँथ्यो। तर त्यस्तो जवाफ आएन। उहाँले ह्या राख्नुहोस् भनेर जुन तरिकाले जवाफ दिनुभयो त्यो गैर जिम्मेवारीपूर्ण जवाफ थियो। तर त्यो जवाफ हामीले हाम्रो निजी फाइदाका लागि त्यो जवाफ लिएर मैले पर्सनल्ली त्यो जवाफको के गर्नु र, मलाई के काम छ त्यो जवाफको? हामी त आम सर्वसाधारण मान्छेले उठाएका जवाफहरू, सर्वसाधारण मानिसको प्रश्न हामी राखिदिन्छौँ। हरेक नागरिकको एक्सेस, हरेक नागरिकले मुख्यमन्त्रीसँग कुरा गर्ने अवसर पाउँदैनन्, त्यो मिल्दैन, त्यो गर्न सक्दैनन्। त्यसकारणले त सञ्चार माध्यमहरूले ती सर्वसाधारणको प्रश्नको प्रतिनिधित्व गर्ने हो, ताकि टेलिभिजन हेर्ने सबैलाई लागोस् कि ए मेरो प्रश्न त यसले सोधिदियो अथवा मेरो प्रश्नको जवाफ दियो फलानुले भन्ने छन्। यो त घर घरमा मानिसले सोधेका प्रश्न हुन्। घर घरका मानिसको प्रश्न सुन्ने हो भने त लाखौँ मान्छेले उठाएको प्रश्न हो। त्यसको प्रतिनिधित्व हामीले गरेका हौँ। र आगामी दिनमा पनि यस्ता किसिमका कुराहरूमा सम्बन्धित निकायको हामी एकदमै जवाफ, जिम्मेवार जवाफ चाहन्छौँ भन्नका लागि हामीले नै खोजी गर्ने निर्णय गरेका छौँ। झन्डा कसले राख्यो विषय टुङ्गिन्थ्यो, तर टुङ्ग्याउनु भएन। आज हामी तपाईँलाई देखाउँछौँ। पूर्ण रिपोर्ट आउनु बाँकी नै छ, अझै पनि क्रममा छ। झन्डा कसले राख्यो, कस कसको संलग्नता थियो, यो तातो आलु फाले जसरी फाल्ने काम भइरहेको छ। उसले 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 मैले होइन, नगरपालिका मैले होइन, उसले म होइन, ऊ म होइन, मन्दिरले बनाएको, पुजारीले बनाएको अथवा ठेकेदारलाई यो र दूतावाससम्मको नाम आएको छ। म कन्फर्म गरिरहेको छैन। तर यो सम्पूर्ण कार्यमा के यो प्रदेश सरकारदेखि लिएर उपमहानगरपालिकादेखि लिएर मन्दिरदेखि लिएर राजदूतावाससम्मको संलग्नता छ। त्यसकारणले कसले त्यसो झन्डा बनायो भन्ने कुराको खोजी हामीले विशेष गरेका छौँ। केही तथ्यहरू पत्ता लागेका छन्, केही तथ्यहरू पत्ता लाग्ने क्रममा छन्। आज केही तथ्यहरू देखाउँछौँ, थप फलोअप आवश्यक परे हामी गर्छौँ। आज हामी त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। यद्यपि हामीले यो पनि स्पष्ट पारौँ, त्यहाँ भएका विभिन्न अन्य गलत क्रियाकलापहरूबारे जानकारी गराएका छौँ, जस्तै क्यामेरा नलान पाइँदैन भन्ने क्षेत्रमा, मुक्तिनाथ क्षेत्रमा मन्दिरभित्र क्यामेरा लगेका विषयहरूदेखि लिएर यो हामीले संस्कृति मन्त्रालयसँग सम्बन्धित विषय भएको हुनाले त्यसतर्फ पनि हाम्रो फलोअप कायमै छ, जसलाई तपाईँले कार्यक्रमका अङ्कहरूमा देख्नुहुनेछ र न्युज 24 का अन्य कार्यक्रमहरूमा पनि त्यसको फलोअप भएकै छ। म यो पनि जानकारी दर्शकहरूलाई गराउन चाहन्छु। विभिन्न निकायहरू छन् र यो विषय चाहिँ एउटा राष्ट्रियतासँग सम्बन्धित, राष्ट्रको एउटा अत्यन्त राष्ट्रिय महत्त्वको विषय भएको हुनाले हामीले सम्बन्धित निकायलाई सोध्ने जमर्को गरेका हौँ। आज हामी फलोअप गर्छौँ। आजको कार्यक्रममा एउटा स्कुलको बारेमा कुराकानी गर्दछौँ, जहाँ नेपाल भन्ने देशमा भएको स्कुल, हाम्रो देशमा भएको स्कुलमा यो देशलाई भारत भनेर पढाइन्छ। यो देशको नाम भारत हो रे, यो देशका प्रधानमन्त्री नरेन्द्र मोदी हुन् रे, यो देशको राजधानी नयाँ दिल्ली हो रे। झापाको एउटा स्कुलमा यस्तो पढाइ हुन्छ।
यो धेरै दर्शकहरूले हामीलाई यसबारे जिज्ञासा गरेर पठाउनु भएको थियो। हामी आज सम्बन्धित निकायसँग सिधा कुरा मात्र राख्दैनौँ, त्यसको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। यो धृष्टता, यो साहस, दुस्साहस किन गर्छन् मान्छेहरू, आज त्यसबारेमा कुराकानी गर्छु। यो स्कुल, यो पर्टिकुलर यो स्कुलको बारेमा कुराकानी गर्न गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु म। त्यो सँगसँगै आज समयले कति साथ दिन्छ थाहा छैन, हामी नुवाकोटको सरकारी कार्यालयको बिजोग देखाउन गइरहेका छौँ, विशेष गरेर मालपोत र नापीको कार्यालय, जहाँ 12-1 बज्दा पनि कर्मचारीहरू आएका छैनन्, आरामले बसेका छन् र बिचौलियाले कर्मचारीको काम गरिरहेको छ। सोद्धाखेरि म कर्मचारी हुँ भनेर भनिरहेको छ, तर इनफ्याक्ट उनी कर्मचारी हुँदैनन्, बिचौलिया हुन्छन्। कार्यालयको विविध बिजोगहरू छन्, हामी त्यसबारेमा देखाउँछौँ। धेरै जस्ता कार्यालयहरूको यस्तो बिजोग हामी देखाउँदै आइरहेका छौँ। यो एक्सक्लुसिभ रिपोर्ट हामीसँग छ। त्यो सँगसँगै पूर्व अधिराज कुमार धीरेन्द्र शाह की छोरीको नागरिकताका विषयमा पनि विभिन्न ठाउँमा तपाईँले सुन्दै आउनुभएको छ। त्यो समस्या अहिले हाम्रो कार्यालयसम्म आइपुगेको छ। उनलाई पूर्व अधिराज कुमार धीरेन्द्र शाह की